हेलो, गुड मर्निङ, नमस्कार। आजबाट मैले भ्लग सुरु गरेको छु। यो चाहिँ अरुणाचल प्रदेशको अप्पर दिबाङ भ्यालीको मिड भिलेज रानलीबाट बोल्दैछु। अनि यो चाहिँ तपाईँको कहाँ पर्छ भन्यो भने भारतको उत्तर पूर्वी स्थित एउटा प्रदेश जसको एउटा डिस्ट्रिक्ट जहाँ जसको नाम छ अप्पर दिबाङ भ्याली। त्यहाँ चाहिँ हाम्रो दिदी भेनाहरूले होटल गर्नुहुन्छ। त्यसको लागि म केही दिनको लागि आएको छु। तपाईँहरूलाई अब डेली डेली यहाँको लाइभ अपडेटहरू म दिइरहन्छु होइन। आज यहाँको खासै वेदर चाहिँ चेन्ज भइरहेको हुन्छ, यति राम्रो छ। अनि तपाईँको इन्भाइरोमेन्टहरू यो हेर्नुहोस्, मिथुन पहिला सबभन्दा पहिला यो के हो हेर्नुहोस्, यसलाई यहाँ मिथुन भन्दो रहेछ, नुन खान्छन्, अदरवाइज यिनीहरूले यत्तिकै पालेको हुन्छ, यो नुन खानु आइरहेको हुन्छ। अनि यो चाहिँ खासै यसलाई खासै के गर्नु पर्दैन, यो जङ्गलमा यत्तिकै छोडिदिएको हुन्छ यिनीहरूले। अनि यिनीहरूको भोग चलन यताउता गर्दा चाहिँ यिनीहरूले यो हाल्दो रहेछ, यसलाई काटेर भोग तपाईँको यो गर्दो रहेछ पूजासुजामा चाहिँ। अनि मिथुन भन्दो रहेछ, खोइ यो भैँसी पनि होइन, अर्न पनि होइन, तपाईँहरू आफै हेर्नुहोस् यो के हो होइन। यत्रो हुन्छ लगभग लगभग यसको दाम यहाँ चाहिँ आइसी भनौँ न तपाईँको 1 लाखसम्मको हुन्छ भनौँ न, नेपाली 2 लाखसम्मको हुन्छ एउटैमै ठुल्ठुलो हुन्छ यो। अनि यिनीहरूले वर्षमा उनीहरूको आउने पूजाहरूमा भोग चलन गर्दो रहेछ। अनि मर्दा पर्दा पनि काट्छ यिनीहरूले। यिनीहरूको खासै कस्तो हुन्छ भने मर्दा पर्दा पनि मासुै काट्छ यिनीहरूले, खान्छ, त्यस्तो हुँदो रहेछ। अनि सरी है, अनि आजबाट मैले ब्लगिङ सुरु गरेको, प्लिज माया गरिदिनु तपाईँहरूलाई होइन। यस्तो छ यो ठाउँ चाहिँ, यो ठाउँमा आएर हाम्रो दिदी बहिनीहरूले होटल गर्नुहुन्छ। यहाँबाट यो चाहिँ मिड पोइन्ट हो, जस्तो तपाईँको काठमाडौँबाट झापा आउँदाखेरि मुगलिनहरू जस्तो हो, तर बिचमा पर्ने यो। अनि यहाँ खाना खानु रोकिन्छ सबै गाडीहरू। अनि अहिले चाहिँ भेनाहरू खासै नेपाल जानुभएको छ, त्यसैले म आएको छु यहाँ बस्नुको लागि। अनि तपाईँहरूलाई देखाउँछु आज होटलको, तपाईँलाई देखाउँछु है। उता चाहिँ दिदी भेनाको रुम हो, अब त्यो चाहिँ नदेखाउँ होइन। अनि होटल चाहिँ यस्तो छ भनौँ न, अहिले अलिकति लाइट नभएको कारणले गर्दाखेरि यो केटलीमा ठ्याक्कै पानी राखेको, अनि यत्तिको छ। अनि यस्तो छ होटल चाहिँ। अब यहाँ बसेर मान्छेहरू ठ्याक्कै खाने। अनि तपाईँको स्टाफ रुमहरू पनि यो भित्र छ, यो स्टाफ रुमहरू, स्टाफहरू यहाँ सुत्ने। अनि ट्याक्कै हामीले चाहिँ अब हाइजिनलाई पनि अलिक ध्यान दिएर सफाले होइन चट्टै राखेको हुन्छ। अनि सानो पसल यस्तो गरेर यहाँतिर राखेको छ। अब के खाने खुजुरा मुजुरा के खानु चाहनुहुन्छ भने खानु सक्नुहुन्छ यहाँ। अनि यस्तै छ आजको दिन। हेर्नुहोस्, तपाईँहरूलाई म देखाइरहेको छु, घाम लागिरहेको छ होइन चट्ट। अनि आज चाहिँ ल किचन देखाउँछु तपाईँलाई। किचन पनि ओपन किचन हो हाम्रो चाहिँ। चट्ट सुमिताले आज तरकारी बनाइरहेको छ होइन। के तरकारी बनाएको सुमिता? पोटल, पोटल तरकारी बनाइरहेको छ अरे। अनि यहाँ हेर्नुहोस् तपाईँहरूको दृश्य, चट्टा रोटी। अब रोटी बिहानको एक भाग चाहिँ रोटी बन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो नाना च्याक्कै चिया बनिरहेको छ होइन। अनि यो दृश्य चाहिँ यस्तो छ हाम्रो भित्रको किचन चाहिँ। यो चाहिँ अब यहाँ चाहिँ आगोको दाउराको धेरै सदुपयोग हुन्छ, दाउरा बाल्छ, किनभने पनि यो ठाउँ चिसो ठाउँ हो। अनि दाउरा बालेर किचन चाहिँ यस्तो छ है। चट्टै यहाँ बन्दैछ अब रोटी सोटी बिहानको लागि। आज माथिबाट आउनेको गाडीको लागि प्रिपरेसन भइरहेको छ। अनि तपाईँहरूलाई म उता देखाउँछु एउटा पाकघर है, पाकघरमा के छ होइन चट्ट। अनि यस्तो छ गाइजहरू, अब यो ठाउँमा होइन पैसाको लागि बस्नै पऱ्यो, गर्नै पऱ्यो। पैसाको लागि यो ठाउँ राम्रै नै हो, तर तपाईँको अब गाउँघरबाट टाढा, आफ्नो ठाउँबाट टाढा है, यस्तो जङ्गलमा आएर उस्तै ठाउँमा आएर बसेर के गरिरहेको यिनीहरूले जस्तो लाग्छ होला, तर एकदम राम्रो छ। अब यहाँ हाम्रो म्यानेजर साहबले होइन ट्याक्कै दिपक उहाँले सुँगुर बङ्गुर मासु बनाइरहेको छ, बदलको, टक्कै बदलको मासु। यो के को हो? कुखुराको है, खसीको। ल चट्ट है, नेपाली कटको खसीको चट्ट बनाइरहेको छ, एकदम हाइजिनलाई ध्यान दिएर। आगो हेर यस्तो बलिरहेको हुन्छ आगो, यस्तो आगो बलेकोमा बनाइरहेको हुन्छ। यो सब चामल हो हाम्रो, ल यो छोपेर राखिरहेको छ। अनि दिनमा कति किलो जान्छ दिपक?
जान्छ 5-6 किलो।
5-6 किलो जान्छ है। 5 किलो खसी, 5-10 किलो चिकन होइन, 10 किलो सुँगुर है। ल 25 किलो मासु जान्छ है। खसी चाहिँ अलिक कम खाने गर्छ यहाँको मान्छेहरूले, किनभने यहाँको धेरै खाने भनेको सुँगुर खाने हो, खसी चाहिँ अलिक कम खाने गर्छ है गाइजहरू। ठिक छ, ल आजको लागि तपाईँहरूलाई यति देखाउँछु हामी कसरी बिहान प्रिपेयर गरिरहेको छु भनेर होइन, आउने गाडीहरूको लागि। अब मासु हेर्नु, टक्कै मासु बनिरहेको छ, यो खसी हो, यहाँ बनिरहेको छ आगो हेर्नुहोस् है। अनि यस्तो हुन्छ। अब अर्को लोड तपाईँहरूलाई म पेसेन्जर आएको देखाउँछु है। अहिले चाहिँ अब हाम्रो स्टोर यो हो, आज तपाईँलाई के देखायो भने पनि मैले पहिलो चाहिँ तपाईँको हाम्रो यहाँ के के हुन्छ भनेर दिपक यो बन्द गरिदिनु। दाउरा यसरी स्टोर गरेको हुन्छ। फेरि यो चाहिँ हाम्रो भेनाहरूले है चट्ट दाउरा काटेर यति दाउरा थक लगाएको हुन्छ यहाँ है। खासै यहाँ दाउरा काट्नु चाहिँ खासै यो छैन, मना छैन, किनभने पनि यहाँ दाउरा एभाइलेबल हुन्छ। अब तपाईँको रेन फरेस्ट हो, अनि काट्नु नै भन्छ, काटेको राम्रो हो भन्छ, तर ठुल्ठुलो काम लाग्ने काठहरू चाहिँ काट्दैन, यो काम नलाग्ने काठहरू चाहिँ काटेर बाल्ने गर्छन् यहाँको मान्छेहरू सबैजनालाई। अनि यो है ल टक्कै। अनि तपाईँहरूलाई म अरू के देखाउँछु भन्यो भने आजको लागि चाहिँ यति नै हो। यो होटलको अपडेटहरू आइरहन्छ दिनकै है। हेर्नुहोस् टङ्कै ह्योल्मु होटल रान्ली है, कन्ट्याक्ट गर्नुहोस्, हेर्नुहोस्, आउनुहोस्, खानुहोस्। एकदम हाइजिनलाई ध्यान दिएको हुन्छ होटल, यो नै हो है। ओके गाइस, ल धन्यवाद तपाईँहरूलाई। आज पहिलो इन्ट्रोडक्सन जस्तै हो यो, इन्ट्रोडक्सन भिडियो जस्तै हो यो चाहिँ। अनि यही हो हाम्रो होटलको दृश्यहरू। यहाँ पार्किङ हुन्छ गाडीहरू। अनि यति राम्रो जङ्गल छ हेर्नुहोस्, घना जङ्गल, चट आकाश हेर्नु, निलो निलो आकाश छ आज, चट है, ठक्क यसो यति राम्रो छ। ल गाइस, फेरि भेटौँला फेरि अर्को भिडियोसँग है। Ton ton ton.